हाम्रो अहिले भौतिक प्रगति यहाँको लगभग 30%को हाराहारीमा पुगेको छ। फाइनेन्सियली चाहिँ नि हाम्रो 24-25% पुगेको छ, भौतिक चाहिँ नि 30-31% पुगेको छ। यसको लागि अब हाम्रो जनशक्तिहरू हामीसँग मेटेरियल रिसोर्सेसहरू सबै एभाइलेबल अलरेडी साइटमा एभाइलेबलै छ। अब हामीसँग यो हाम्रो बोक्सीकुना भनेको चाहिँ नि यो हाम्रो सेक्सनको सबभन्दा क्रिटिकल सेक्सनै भयो। यसको 230 मिटर खण्डमध्ये अहिले हाम्रो यो 70 मिटर खण्ड अब हाम्रो काम एउटा माथिबाट बाटो कुदाउनलाई अर्को लिफ्ट गर्नलाई 70 मिटर खण्ड मात्र बाँकी छ। यसको लागि अब हामीलाई 4-5 दिनको समयमा हामीले माथिबाट गाडीहरू खुलाउनलाई इमर्जेन्सी केसमा खुलाइहाल्छौँ होइन। अरू फर्दर काम अगाडि काम हुँदै जान्छ अनि 15 दिनभित्रमा अर्को एक लिफ्ट गरेर यसलाई सुरक्षित रूपमा सञ्चालन गर्ने हाम्रो टार्गेट छ। त्यही अरू सोसल इस्युहरू त खासै यहाँ छैन होइन। यो बाढीको समस्याले गर्दाखेरि हामीले यही सेक्सनमा लगभग 3 चोटि क्षति पुऱ्यायो। त्यसबाट ओभरकम हुनलाई हामीलाई 15-20 दिनै जस्तो लाग्यो। यो कामलाई नै त्यसले 1 मन्थ जस्तो नै ब्याक गरायो। त्यो सबै च्यालेन्जहरूलाई पार गर्दै अहिले हामी यो प्रोग्रेसमा आइपुगेका छौँ। अरू त खासै त्यस्तो अरू समस्याहरू चाहिँ भएन। ए मेटेरियलहरूको समस्या यहाँ त्यस्तो छैन। हामीसँग चाहिने मेटेरियल रिसोर्सेसहरू सबै अलरेडी सबै फुलफिल एभाइलेबलै छ होइन। काम गर्ने वातावरण पनि यहाँको सहजै छ। त्यसको लागि हामीले पूर्व तयारीहरू धेरै ठाउँमा यो कभर ड्यामहरू लगाएर गरेका छौँ होइन। त्यसले गर्दाखेरि अब सामान्य किसिमको बाढीलाई चाहिँ नि यसले गर्छ। अब एकदमै धेरै पानी पऱ्यो भने हामी पनि अलर्ट भएर फेरि त्यसको लागि फर्दर तयारी गर्ने उसमै बस्छौँ, प्रोसेसमै बसिरहेको हुन्छ।